दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। आज फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ। बिहानी संवाद लिएर हामी विशेष गरी यो कार्यक्रममा विशेष गरी समाजमा विभिन्न क्षेत्रबाट समाजमा योगदान पुर्याउनुहुने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज पनि हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ कोहलपुर नगरपालिका 10 नम्बर वडाको वडा सदस्य, त्यसै गरी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 प्रदेश लुम्बिनी प्रदेश सभाको 1 ख बाँकेको सचिव भीमप्रसाद पौडेल हामीसँग उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
कतिको व्यस्तता चलिरहेको छ अहिलेको समयमा?
व्यस्तता चलिरहेछ अहिले यतिखेर
जे होस्, सामाजिक कार्यमा तपाईँहरू अहिले व्यस्त नै हुनुहुन्छ।
सामाजिक। हजुर,
हामी सुरुमा कुराकानी गऱ्यौँ, यो तपाईँको राजनीतिक क्षेत्र चाहिँ कहाँबाट कसरी सुरुवात भयो?
मेरो राजनीतिक क्षेत्र भनेको म कक्षा 7 मा पढ्दै गर्दा तिरमावीमा स्कुल नेवी सङ्घको कमिटी गठन गर्ने दौरान चलिरहेको थियो। नेवी सङ्घले त्यति नेवी सङ्घको कमिटी गठन गर्दै गर्दा म त्यसको त्यहाँबाट प्रभावित भएर हामीसँग कमिटी गठन भयो। कमिटी गठन गर्दा म सदस्यका रूपमा सदस्य भएँ। त्यस पछाडिको क्रममा 8 कक्षा पढ्दै गर्दा सचिव र 9 कक्षामा नेवी सङ्घको तिरमावीको अध्यक्षमा भइसकेपछि त्यसपछि एसएलसी पास गरेपछि बागेश्वरी बहुमुखी पब्लिक क्याम्पसको इकाइ सभापति र नेवी सङ्घ बाँकेको सदस्य उपाध्यक्ष भएर आज पार्टीको प्रदेश कमिटीको प्रदेश सचिवमा रहेको छु। त्यस आजसम्म राजनीति यात्राहरू यसै चलिरहेका छन्।
सुरुका दिनहरूमा कस्तो थियो भनेपछि अब राजनीतिक क्षेत्रमा आउँदै गर्दाखेरि सुरुको त्यो चरणमा कस्तो खालको अब कामहरू गर्नु पर्थ्यो, कस्तो खालको सङ्घर्षहरू थिए त्यति बेलाको कुरा सम्झिँदाखेरि चाहिँ?
त्यतिखेर हामीले राजनीति गर्दा विद्यार्थी राजनीति गर्ने बेला स्कुलको लेभलसम्म चाहिँ एउटा सहज वातावरण थियो भने क्याम्पसमा आइसकेपछि राजाले कु गरेको अवस्थामा थियो, प्रतिनिधि सभा भङ्ग गरेर कु गरिरहेको अवस्था हामी त्यसमा राजाका कुका विरुद्धमा लड्नुपर्ने सिर्जना भइरहेको थियो। विद्यार्थी आन्दोलनहरू होमिरहेका थिए। त्यो आन्दोलनलाई नेतृत्व तहमा बसिरहेकोमा नेतृत्वमा लिएर घुमिरहनु पर्ने, जिल्लाभरिका नेतृत्व गरिरहनु पर्ने विद्यार्थी सङ्गठनका हिसाबले नेवी सङ्घका उपाध्यक्षका हिसाबले राजा ज्ञानेन्द्रले कु गरेको बेलामा हामीले आफू विद्यार्थी सङ्गठनहरूलाई एकरूपता गरेर बाँकेमा रहेका विद्यार्थी सङ्गठनहरूसँग हामीले हातोमिलो गर्दै राजा ज्ञानेन्द्रका विरुद्धमा हामीले आन्दोलनहरूका क्षणिकहरूलाई आन्दोलन गरिरहनु पर्थ्यो। यतातिर माओवादीहरूको द्वन्द्वमा झस्किरहेको थियो भने सङ्कटकालको अवस्था सिर्जना भएको हामी दुवै पक्षलाई दुवै हतियारहरूलाई लिएर हामीहरू जनताका माझमा जनताका सेवाहरूलाई पनि अगाडि बढाउँदै राजनीतिलाई अगाडि बढाउँदै यसै समाजमा बढिरहन्थ्यो। त्यतिखेर अप्ठ्यारो स्थितिमा हामीले राजनीति गरेका छौँ।
जसो अहिलेको यो अवस्था हेर्दाखेरि त राजनीति त्यति बेलाको समय चाहिँ एकदमै अप्ठ्यारो भनेर भन्नुभयो तपाईँले। विशेष गरी कुनै क्षणहरू सम्झिँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ, त्यति बेला के भइदिएको भए हुन्थ्यो या कसरी सहज बनाउन सकिन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई त्यति बेलाको कुरा हेर्दाखेरि?
त्यतिखेरको आन्दोलनले एउटा दुवै पक्षको आन्दोलन, एकतिर राजाले सक्रिय शासन गरेको, एकतिर चाहिँ माओवादी भूमिगत भएको अवस्थामा कसरी वातावरण गर्ने, आफू जिउ झन्को पनि गर्नुपर्ने। त्यतिखेर काङ्ग्रेसका नाममा देखिरहेका बेलामा हामीहरू फेरि अग्र रूपमा लागिरहेका थियौँ। त्यतिखेर माओवादीको पनि काङ्ग्रेसमाथि आक्रमण र राजावादीहरूको पनि काङ्ग्रेसमाथि आक्रमण भइरहेको बेला कसरी बस्ने, आफू पनि सेफ भएर बस्नुपर्ने अवस्था सिर्जना थियो। त्यतिखेर कुनै दिन घरमा पनि नबसेर अन्त साथीभाइ कहाँ बस्नुपर्ने अवस्था सिर्जना थियो भने त्यतिखेर त्यो अवस्थामा चाहिँ अलिकति सहज भइदिएको हुने थियो। आज आएर त धेरै सहज अवस्था सिर्जना भइरहेको छ। आज राजनीति गर्ने बेला साथीभाइहरूलाई भाइहरूलाई अब चाहिँको राजनीति विद्यार्थी राजनीतिमा सहज सिर्जना भइरहेछ। त्यो हामी कालखण्डबाट राजनीति गर्दै आउँदाखेरिको सहज वातावरण छ भनी चाहिँ लाग्दो रहेछ।
अब त्यो कुरा अलिकति सम्झिँदाखेरि तपाईँलाई अब त्यति बेलाको समय भन्दाखेरि तपाईँ विशेष गरी कसलाई सम्झिन चाहनुहुन्छ? तपाईँको साथीहरू पनि सँगसँगै हुनुहुन्थ्यो होला या भने फ्यामिलीहरूले पनि, फ्यामिलीबाट सपोर्ट कतिको थियो? फ्यामिलीहरूले नजा, त्यहाँ गाह्रो हुन्छ, अलिकति जीवधनको अलिकति क्षति हुनसक्छ भन्ने कुराहरू आउँथ्यो कि आउँथेन त्यति बेला?
किन नआउनु, घरबाट आउनुहुन्थ्यो। सबैभन्दा पहिले चाहिँ मेरो आमाले भन्नुहुन्थ्यो, बाबु आन्दोलन गरिरहेको छौ, कतै कता के होला, अलिकति आफू सचेत हुनुपर्छ भनेर त भनिरहन्थ्यो। त्यतिखेर चाहिँ मेरो आदरणीय नेता तप्त पौडेल, होइन, कृष्ण कार्की, टेकनारायण भूषालहरू उहाँहरू हाम्रो अग्र नेताहरूको रूपमा विद्यार्थी राजनीतिमा उहाँहरू हुनुहुन्थ्यो भने, माधव केसीहरू उहाँहरू हुनुहुन्थ्यो भने अलिकति हामी चाहिँ सहज रूपमा पछाडिको रूपमा उहाँहरूले चाहिँ उहाँहरू नेतृत्व अगाडि गर्दै हुनुहुन्थ्यो भने, विद्यार्थी केन्द्र तहका नेताहरू हुनुहुन्थ्यो भने हामी चाहिँ जिल्ला तहका नेतृत्वमा थियौँ। उहाँहरूले चाहिँ सहज वातावरणमा गर्दै हुनुहुन्थ्यो, हामी त्यसमा उहाँहरूको होमा ऐसाइ लाग्दै गर्दथ्यौँ। त्यसरी चाहिँ सहज वातावरण सिर्जना भइरहेको थियो।
उद्देश्य चाहिँ त्यति बेला के थियो तपाईँहरूको? अब राजनीतिक क्षेत्रमा आउनुको उद्देश्य चाहिँ के थियो भनौँ न, अब देशलाई परिवर्तन गर्छु भन्ने थियो कि या अब राजनीतिक क्षेत्रमै आफ्नो जीवनलाई बिताउँछु भन्ने कुराहरू के थियो तपाईँको?
के दिन अब राजाले को तानाशाही यता माओवादीहरूको द्वन्द्वका कारणले अब हामी नै युवाहरू हामीले नै नबुझ्ने हो भने कसले बुझ्छ त? आजै नबुझ्ने हो भने कहिले बुझिन्छ त? अब हामीले चाहिँ केही न केही निकास दिनुपर्छ है, हामीले नै गर्नुपर्छ, यो देश बनाउने नै जिम्मेवारी अब हाम्रो काँधमा छ है भन्ने चाहिँ हामीलाई लाग्थ्यो, त्यतिखेर लागिरहेको थियो।
त्यो युवा जोसमा तपाईँहरूले जस परिवर्तन पनि गर्नुभयो, अहिले हेर्दाखेरि चाहिँ खुसी लाग्छ त्यो कुरा।
जी हजुर, परिवर्तन चाहिँ भयो। अहिलेको त्यो परिवर्तनले चाहिँ खुसी छौँ।
अब त्यति बेलाको त्यो समयदेखि आजसम्म आइपुग्दाखेरि राजनीतिक क्षेत्र कतै भनौँ न उतार चढाव छल गरेर तपाईँहरू यहाँसम्म आउनुभयो, एउटा आफूले अनुभव गरेर आउनुभयो। अहिलेको यो राजनीतिक क्षेत्र हेर्दाखेरि त एकदमै सहज जस्तो लाग्छ। तपाईँले यो वडा सदस्य भइरहँदाखेरि 10 नम्बर कोहलपुर नगरपालिकाको 10 नम्बरको वडा सदस्य भइरहँदाखेरि कस्तो कस्तो खालको परिवर्तनहरू गर्नुभयो तपाईँले, कस्तो कस्तो खालको परिवर्तन?
तर मलाई के लाग्छ भने हामी एउटा वार्डको सबैभन्दा राज्यका 3 निकायमध्येको सबैभन्दा तल्लो निकाय हो। हामीले गरेर हुँदो रहेछ भन्ने चाहिँ कोहलपुरमा हामीले देखेका छौँ र भविष्यमा आज तत्कालका विकासका पूर्वाधारहरू विकासले आज तत्काल चाहिँ नदेखिँदो कलाकान्तहरूमा चाहिँ यसले चाहिँ यो कार्यकालमा चाहिँ यो स्थानीय तहको दोस्रो कार्यकालले चाहिँ यो गरेको रहेछ है। यो बेला चाहिँ हामीले हेरेका पूर्वाधारहरूको हेर्नुहोस् होइन, आज हामीले शिक्षामा लगानी गरेका होइन, छेडी शिक्षामा त दिगो पछिल्लो चरणमा देखिने हो, तत्काल रिजल्ट नदेखिन सक्छ। त्यसले चाहिँ यो दोस्रो कार्यकालका जनप्रतिनिधिले केही नै गरेका छन् है भन्ने चाहिँ भोलि आउने सन्ततिहरूले, भोलि आउने जनप्रतिनिधिले चाहिँ देख्ने वातावरण हामीले छोडेर जाँदैछौँ भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो बल्ल अहिले 3 वर्षकोमा छौँ, अझै दुईवटा यो बजेट आउँदैछ। अब दोस्रो 82-83 को बजेटको रनिङ फनिङमा हामी योजना माग्ने तर्खरमा छँदैछौँ। अहिले पनि हामीले अहिलेका दुईवटा योजनाहरू, तीनवटा योजनाको चलायमान गर्दाखेरि हिसाबले कहीँ कहीँ देखिएका छन् है। योजना चाहिँ कर्मागत गर्नुपर्छ, यसरी सिस्टमले गर्नुपर्दो रहेछ है। हामीले पहिला चाहिँ हचुवा तालका भरमा तोक हाउसमा भर्ने गरिरहेका थियौँ। अब चाहिँ योजना चाहिँ एउटा गुरु योजनाका हिसाबले होइन, गन्तव्यका हिसाबले चाहिँ योजनाहरू तय गर्नुपर्दो रहेछ, जनतालाई आवश्यकता कहाँ हो त भन्ने नजरमा गर्नुपर्दो रहेछ भन्ने चाहिँ अबको मानसमा हामीले चाहिँ त्यो छिडिकलाई चाहिँ हामीले सबै माझलाई चाहिँ चित्त बुझाउन सकेका छौँ, जनतालाई आवश्यकता पूर्ति गर्न सकेका छौँ भन्ने लाग्छ मलाई।
अहिले यो 10 नम्बर तपाईँको वडामा चाहिँ वडा कस्तो खालको वडा हो र त्यहाँ कस्तो खालको तपाईँहरूले विशेष गरी के के कुरामा तपाईँले विकास गर्नुभयो?
हामी सबैभन्दा 10 नम्बर वार्ड कोहलपुर नगरपालिकाको सबैभन्दा जोखिम वार्ड, बजारको नजिक छ, खोला एकतिरको खोलाको चाप छ, डुडुवा खोलाको चाप छ, यताबाट गएर डुडुवा बर्खाको आएको पानीले भेग गरिरहेको छ। यो डुबान र कटानको सँगसँगै गइरहेको यो क्षेत्र छ भूगोलिक हिसाबले चाहिँ। हामी डुबानमा पनि त्यत्तिकै छौँ, कटानले पनि त्यत्तिकै छौँ। यसलाई चाहिँ डुबान कसरी परिपूर्ण गर्न सकिन्छ, हामीले एउटा नालाका माध्यमबाट, एउटा ढलको माध्यमबाट सम्बन्धित निकायमा पुर्याउनका लागि, सम्बन्धित विसर्जन गर्नका निमित्त हामी त्यसरी लागिरहेका छौँ। एउटा कुरा त्यहाँ छ भने एउटा चाहिँ कटानले चाहिँ प्रत्येक वर्ष कम्ती 5 कट्ठा जग्गा, लम्बर जग्गा 5 कट्ठाको जग्गा हानिरहेको छ जनताको जग्गाहरूमा। हामी त्यसलाई कसरी बाँडछाप गर्न सकिन्छ, तटबन्धन कुन माध्यमबाट तटबन्धन गर्न सकिन्छ भने हामी त्यतातिरको लागिरहेका छौँ। सम्बन्धित तत्त्व निकायहरूसँग हामीले आफ्नो बदतबजले भ्याएसम्म हामी मन्त्रालयहरूसँग, विभागहरूसँग, आफ्ना मान्यहरूसँग, आफ्ना नेताहरूसँग हामीले यो वार्ड यस्तो छ है, यो समस्या जगजाग गरिरहेका छौँ। अहिले चाहिँ केही न केही तटबन्धनका लागि कमसेकम 75 लाख रुपियाँ हामी वार्डमा परिरहेको छ। गत वर्ष पनि परेको थियो, तटबन्धनमा बनिरहेको छ। यो साल पनि 75 लाखको तटबन्धन अहिले बनिरहेको डुडुवामा छ भने नालाहरूमा पनि त्यस्तै गरेर व्यवस्थित हिसाबले हामीले नाला निर्माण गर्छौँ। तर एकैचोटि त सकिँदो रहन्छ बजेट राज्यका सीमित स्रोत र साधन छन्, त्यो स्रोत र साधन, सीमित स्रोत र साधनलाई चाहिँ हामीले परिपूर्ण गर्दै जनताको आवश्यकतालाई मध्यनजर गर्दै सम्बन्धित निकायमा कसरी पुर्याउन सकिन्छ, त्यो पानीलाई, त्यो ढललाई कसरी विसर्जन गर्न सकिन्छ भन्ने हामी त्यसरी नै चाहिँ हामीले एउटा वे गराएर हामी लागिरहेका छौँ अहिलेसम्म।
जनताहरू चाहिँ अब के अपेक्षा गर्नुहुन्छ वडा अध्यक्षबाट भनौँ न, वडा कार्यालयबाट जनताहरूको अपेक्षा कस्तो देख्नुहुन्छ तपाईँहरूले?
जनताको इच्छा त धेरै आकाङ्क्षिक मान्छे, मान्छेको इच्छा आकाङ्क्षा त कहिले पूर्ति हुन सक्ने अवस्था सही रहन्छ। तर के भने सबैभन्दा मान्छेलाई अहिले आवश्यकता कृषि र शिक्षा र पूर्वाधारहरूको बढी माग भइरहेको देखिन्छन्। हामी चाहिँ अहिले पूर्वाधारको हिसाबमा नाला बाटाघाटाहरूकोमा त्यसरी लागिरहेका छौँ भने शिक्षामा अहिले हामीले सबैभन्दा पछिल्लोचोटि हामीले आइसकेपछि हामीसँग सरकारी स्कुल दुईवटा स्कुल छन् हामीसँग, एउटा नमुना विद्यालय तिरमावीलाई लिएका छौँ भने एउटा चटार नेराबी स्कुलमा छ। त्यसमा चाहिँ हामीसँग हामी आइसकेपछि अहिले 6 कोठे भवन, एउटा बिल्डर नेपालले 3 कोठाको बिल्डिङ बनाएको छ, एउटा राष्ट्रपति सुधार शैक्षिक सुधार कार्यक्रमबाट 4 कोठा बनिरहेको छ, एउटा नगरपालिकाको शिक्षा सुधार कार्यक्रमले अहिले भर्खरै टेन्डर भइरहेछ, 2 कोठाको बनिरहेको छ। हामी शिक्षा सँगसँगै लानुपर्छ है। विकासका पूर्वाधारहरू आज नबन्लान् भोलि बन्लान्, तर शिक्षा बिग्रिनु हुनुहुँदैन। शिक्षामा सबैभन्दा शिक्षालाई जोड दिनुपर्छ, शिक्षा नै सबैभन्दा उपयुक्त हो भनेर हामी चाहिँ शिक्षालाई जोडिरहेका छौँ। अहिले चटार स्कुल हो हामीसँग सरकारले अलिकति कमजोर स्कुल भनेको त्यहाँ छ, गरिबका भन्दा गरिबका छोराछोरीहरू त्यो चटार स्कुलमा पढ्ने गरेका छन्, नेराबी स्कुलमा पढ्ने गरेका छन्। त्यसलाई चाहिँ कति माथि अगाडि बढाउन सकिन्छ, कसरी त्यसको पहिला पूर्वाधार बनेपछि पो त्यसलाई शिक्षामा क्वान्टिटीमा क्वालिटीमा ध्यान दिन सकिएला भने हामी त्यो त अहिले क्वालिटी भन्दा नि अहिले पूर्वाधारमा लागिरहेछौँ। अब पूर्वाधार पुरा भइसकेपछि यतातिर विद्यार्थीहरूको क्वालिटी र क्वान्टिटीमा अगाडि बढ्नुपर्छ भनेर हामी शिक्षकहरूसँग साथीभाइहरूसँग हामी कुरा गरिरहेका छौँ। यसरी नै
अब शिक्षाको कुरा जोडिहाल्नुभयो, शिक्षामा चाहिँ अब हामीले शिक्षालाई धेरै जोड दिएका छौँ भनेर भन्नुभयो, विशेष गरी शिक्षा विकासको लागि शिक्षा क्षेत्रमा राम्रो गर्नुपर्छ भन्ने कुरामा लागिराख्नु भएको छ। यो कुरा गरिरहँदाखेरि अब गरिबका छोराछोरी पनि पढिरहेका हुन्छन् स्कुलमा, अब गरिबका छोराछोरीलाई चाहिँ कस्तो खालको अब शिक्षा मतलब विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको सुविधा दिन सकेला, कसरी सहज वातावरणमा शिक्षा हासिल गर्न सकेला, केही सेवा सुविधा तपाईँहरूले दिनुभएको छ?
हामीले अवश्य दिएका छौँ। संस्थागत विद्यालयहरू कोहलपुर वार्ड नम्बर 6 मा 6वटा ठुल्ठुला विद्यालयहरू हामीसँग संस्थागत विद्यालयहरू पनि छन्। त्यहाँ हामीले उहाँहरूले दिनुपर्ने 10% छात्रवृत्ति अनिवार्य कानुनले व्यवस्था गरेको छ भने हामीले आफ्ना वार्डमा रहेका अति गरिबका अभिभावकका छोराछोरी कति छन् भने हामी छनौट गर्छौँ। त्यहाँ जुन जुन विद्यालयहरूमा पढ्नुहुन्छ तिनीहरूलाई हामीले छात्रवृत्तिका रूपमा हामीले सिफारिस गर्ने गरेका छौँ। यिनी यिनी विद्यार्थी गरिबका रेखामुनिमा छन्, यिनका तपाईँहरूको स्कुलमा पढिरहेका छन्, यिनलाई चाहिँ तपाईँहरूले छात्रवृत्ति प्रदान गर्नुहोस् भनेर भनिरहेको छौँ। हामीले आज केही समय अगाडि छत्रप्रसाद गेवाली भन्ने एउटा सामाजिक अभियन्ता हुनुहुँदैछ। हामीले सरकारी स्कुल र उस संस्थागत विद्यालयहरूलाई मोटिभेटर कसरी विद्यार्थीहरूलाई राम्रो बनाउने शिक्षा आर्जन गर्ने जीविकापार्जन भन्ने एउटा तालिम दिएर हामीले बाँके कोहलपुरकामा 10 कक्षा स्कुलमा वाडामा रहेका सबै स्कुलका संस्थागत र सरकारी दुवै स्कुलका विद्यालयहरूका विद्यार्थीहरूलाई राखेर हामीले उहाँहरूलाई 3 सेसनमा हामीले तालिम दिएर विद्यार्थीहरूलाई अनुशासन र राम्रो विद्यार्थी बन्नुपर्छ भन्ने एउटा चाहिँ छत्रप्रसाद गेवालीलाई प्रशिक्षक ल्याएर दृष्टि नेपालले कोहलपुर नगरपालिकाको 10 नम्बर वार्डको आर्थिक सहयोगले दृष्टि नेपाल संस्थाले छत्रप्रसाद गेवाली भन्ने एकजना प्रशिक्षकलाई ल्याएर हामीले सबै विद्यार्थीहरूलाई एउटा तालिमहरूकोबाट हामी कस्तो विद्यार्थी बन्ने, भविष्य कस्तो छ भन्ने उहाँहरूलाई काउन्सिलर पनि गर्ने चलाइरहेका छौँ भने त्यो पनि बास नेपालले शिक्षकहरूलाई 10 नम्बरमा रहेका शिक्षकहरूलाई कसरी विद्यार्थीहरूसँग र टिचरहरूको नङ र मासुको सम्बन्ध गर्न सकिन्छ, शिक्षक भन्ने बित्तिकै डराउने व्यवस्था थियो, त्यो चाहिँ होइन है, विद्यार्थीलाई कसरी गर्न सकिन्छ, विद्यार्थीलाई कसरी पढाउने पर्छ भनेर केही दिन मात्रै अगाडि हामीले बास नेपालले त्यो सञ्चालन गरेको छ भने हामी शिक्षासँग पनि त्यसरी जोडिरहेका छौँ।
शिक्षा क्षेत्रलाई अगाडि बढाउनु पर्छ भनिरहँदाखेरि कतिपय कुराहरू कमी कमजोरी पनि देखिरहेको हुन्छ। माथिल्लो निकायबाट के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई शिक्षा क्षेत्रमा?
शिक्षामा अहिले हामीले देखिरहेका छौँ, हामी परीक्षामा मात्रै अलिक केन्द्रित भएर हामी लागिरहेका छौँ भने अब हामीले सुरु वैशाख देखि चाहिँ नयाँ शैक्षिक सत्र सुरु हुन्छ भने हामी त्यहीँदेखि नै अब शिक्षालाई कसरी व्यवस्थापन गर्दै जाने हो। हामी एकैचोटि परीक्षालाई मात्रै केन्द्रबिन्दु नगरेर हामी वैशाखदेखि शैक्षिक सत्र सुरु भएदेखि नै अर्को परीक्षा फाइनल परीक्षा नहुने बेलासम्म हामी सिरियल वाइज नै त्यसरी हामी परीक्षामा जाने, शिक्षकहरूलाई तालिम दिएर हुने हो कि विद्यार्थीहरूलाई कुनै अवसरको तालिमहरू दिएर हुने हो कि त्यसलाई हामी सिरियल वाइज जानुपर्छ भन्ने चाहिँ म नगरपालिकालाई, शिक्षा शाखालाई, त्यस पछाडि सङ्घीय र प्रदेश सरकारका तत्त्व निकायहरूले, कार्यान्वयन गर्ने निकायहरूले चाहिँ शिक्षामा पनि त्यसरी नै सिरियल वाइज नै अनुगमन गर्ने, उहाँहरूलाई सुहाउँदो तालिमहरू, शिक्षकहरूलाई तालिमहरू दिने, त्यसरी लिएर जान सकियो भने चाहिँ अलिकति सुधार हुन्छ शिक्षामा भन्ने लाग्छ मलाई।
शिक्षाको कुरा त भइहाल्यो, त्यसपछि हामी यो कृषि रोजगारीको कुरा गरौँ। कृषि क्षेत्रमा कस्तो खालको कामहरू गर्नुभएको छ र यो युवाहरूलाई रोजगारमुखी बनाउन के के गर्नुभएको छ?
हामीले कृषिमा गत वर्ष पनि हामीले कृषिलाई केही न केही गर्नुपर्छ भनेर हामीले गत वर्ष पशु सेवा विज्ञ केन्द्र कार्यालयबाट 10 लाख बराबरको उहाँहरूलाई अति गरिबभन्दा गरिबका रेखामुनि रहेका 25 घरधुरीलाई हामीले कुखुरा पालन 50-50वटा गोटा गर्दा खोर सोर सबै दिने गरेर दिएका थियौँ भने यो वर्ष पनि हामीले भोलि मात्रै बाँड्दैछौँ। पशु सेवा केन्द्र विज्ञ केन्द्र नेपालगञ्ज सहकारी र हाम्रो वार्डको सहकार्यमा के सीमित पैसा राखेका थियौँ। हामीले एउटा किसान छानेका छौँ, हामीले धेरै किसानहरू हुनुहुन्थ्यो, त्यो किसानबाट छानेर 35-34 जना किसानहरूलाई अति गरिबका रेखामुनि रहेका किसानहरूलाई बाख्रा तीन तीनवटा बाख्राहरू दिएर उहाँहरू एउटा सहकारीसँग मिलेर त्यो पैँचो कार्यक्रम सधैँ निरन्तर त्यो कार्यक्रम चल, हामी नहुला सर वार्डले भोलि यो कार्यक्रम बनाला, सहकारीले त त्यो कार्यक्रम निरन्तर राखेर छ, कृषि सहकारीसँग मिलेर निरन्तर त्यो कार्यक्रम सञ्चालन गरोस् भन्ने हिसाबले हामी एउटा कृषि सहकारीसँग सहकारी गरेर हामीले यो कार्यक्रमलाई निरन्तर होस् भनेर हामी केही दिनभित्र एउटा कृषिमा पशुपालन सम्बन्धी बाख्रा वितरण गर्दैछौँ। यसलाई यसरी गइरहेका छौँ भने र त्यहाँ भएका तालिमहरू आइपिएम तालिमहरू वार्डहरूमा बाँडिरहेका छौँ, किसानहरूलाई दिइरहेका छौँ। कृषि सेवा केन्द्र मार्फत हामीले त्यसरी तालिमहरू सञ्चालन गरिरहेका छौँ। हामीले सिजनमा प्रत्येक सिजनहरूमा हिउँदीमा कुन बिउजनहरू चाहिन्छ हामी त्यसरी हामीले सिफारिस गर्न मागिरहेका छौँ। अब केही मान्छेहरूलाई बर्खेमा धानहरूमा कुन कुन धानहरूको आवश्यकता पर्नेछ त्यसमा माग भइआउँछ, हामीले सम्बन्धित निकायमा कृषि कार्यालयमा हामीले सिफारिस गर्ने गरेका छौँ। त्यसरी नै निरन्तर चलाइरहेका छौँ।
सिँचाइ सुविधाको अवस्था कस्तो छ अहिले चाहिँ?
सिँचाइ सुविधा चाहिँ अलिक अप्ठ्यारो छ, सिँचाइ चाहिँ हामीसँग छैन। अब सिक्टाले हामीसँग सिक्टाको चाहिँ उत्तरी भाग हो, त्यसतिर सिक्टाले अलिक आफ्नो शाखा नहरहरू विस्तार गरेको अवस्था छैन। बोरिङहरू हामीसँग अहिले नभएको अवस्था छ। अलि हामी आकाशे भरमै पर्नु परेको छ सिँचाइको निमित्तमा, अलिकति सिँचाइलाई चाहिँ समस्या छ। अब यसलाई कसरी अब हाम्रो वार्डकोबाट दिन सक्ने अवस्था जब सीमित बजेट हुन्छ हामीले त्यसमा खर्च गर्न सकेका छैनौँ। अब हामीले यो हामी सम्बन्धित निकायसँग सिक्टासँग हुन्छ कि जलधारसँग हुन्छ कि हामी त्यसरी लागेका छौँ। त्यसलाई चाहिँ अब केही नै समयमा डिबोरिङको लागि आवश्यकता छ भनेर हामी महसुस गरेका छौँ। हामीले सम्बन्धित निकायमा चाहिँ यो ठाउँमा चाहिँ डिबोरिङको आवश्यकता छ भनेर हामीले चाहिँ सिफारिस मात्रै अब आगामी कार्यक्रमको लागि पठाएका छौँ। त्यो सिँचाइ भयो भने चाहिँ अलिकति ठाउँलाई चाहिँ सिँचाइ गर्न सकिन्छ भन्ने लागिरहेको छ।
अब कोहलपुर क्षेत्र भनेको अलिकति पानीको अभाव भएको क्षेत्र हो कि कस्तो तपाईँले भन्नु?
यो पानीको अभाव सिँचाइका निमित्त सिक्टा नहर छ, तर सिक्टा नहरका विभिन्न शाखाहरू छैनन् अहिले, किन मूल गेट मात्र मूल मात्रै बनाएको छ, बिचली शाखाहरू खेतमा पुग्नेहरू शाखा नहर बनेको छैन। अब हामी चाहिँ आकाशै भरमै हामी पर्नु परिरहेको छ हाम्रो 10 नम्बर वार्डलाई, र समग्र हेर्दा कोहलपुरमा पनि त्यही सेनोफेरो देखिन आउँछ।
खानेपानीको अवस्था त
खानेपानीको त एकदम जर्जर अवस्था छ। अहिले यो सहतहरू सुकिसकेका छन्। अब भूमिगत सहतले भूमिगत पानीले बोरिङले खानेपानीको आवश्यकता पूर्ति गर्न सक्दैन, त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। अब हामीसँग अहिलेका धाराहरू कलहरू सुकिसकेको अवस्था छ होइन। अब कोहलपुरमा एउटा खानेपानी छ, त्यसमा हामी 10 नम्बरमा विराट खानेपानी, यसले चाहिँ जनताको आवश्यकता पूर्ति गर्न सक्छ। सबैभन्दा बढी किन पानी नै आवश्यकता यति गर्मी सिजनमा छ, यो बेला नै पानी चाहिने बेला यही छ, तर पानी नै यही बेला सुक्ने छ, मुहा नै सुक्नेवाला छ, भूमिगतमा सुक्छ, अनि त्यसपछि आवश्यकता पुग्न सक्दैन।
बाँकी भनेको हजुर।
यसलाई चाहिँ अलि अप्ठ्यारो छ खानेपानीको समस्या। त्यही माथि पनि 10 नम्बर वार्ड सबभन्दा माथिल्लो उसमा हुन्छ, सबैभन्दा खानेपानीको लागि समस्या 10 नम्बरमै देख्छौँ अहिले त।
यसको लागि समाधानको उपायहरू के के छन्? अब जस्तो कि अब राप्ती नदी नै हाम्रो यत्रो छ भनौँ न।
राप्ती नदी पनि छ एउटा चाहिँ यो बबई डाइभर्सनबाट यसरी ल्याउन सक्ने हो भने दीर्घकालीन रूपमा चाहिँ कोहलपुरलाई, नेपालगञ्जलाई, बाँसगढीलाई यो चाहिँ ल्याउन सक्ने हो भने चाहिँ यो सञ्चालनमा हुने हो। तर यसलाई चाहिँ ठुलो राज्यले नै, सङ्घीय सरकारले नै यो खानेपानीलाई चाहिँ प्राथमिकता क्रममा राख्नुपर्ने देखिन्छ। यो एउटा कोहलपुर सहरी खानेले मात्र यो पुरा हुने अवस्था चाहिँ सिर्जना छैन, तर यो खानेपानी चाहिँ लागिरहनु भएको छ, डेलिगेसनहरू गइरहनु भएको छ, केही न केही होला, आउला आशा गरौँ।
अब यो विराट खानेपानी आयोजना निर्माण हुने बेला त्यति बेला चाहिँ अब धेरै अब वडावासीहरूलाई चाहिँ यो खानेपानी सुविधा पुर्याउँछ भन्ने कुराहरू आएको थियो। यो अहिले चाहिँ पुगेको छ कि छैन त्यस्तो?
विराटको खानेपानी कोहलपुरको वार्ड नम्बर 10 को केही भाग र 8 नम्बर र 9 नम्बर भागलाई चाहिँ विराट खानेपानीले केहीलाई मात्रै समेटेको छ भने कोहलपुर वृहत खानेपानीले चाहिँ अलि धेरै वार्डलाई कोहलपुरको 11 नम्बर वार्ड, 5 नम्बर, 6 नम्बर, त्यस पछाडि 2, 13 र 12लाई चाहिँ अलिक बृहत लिइरहेको छ। यसको योजना चाहिँ अलिक धेरै थियो। पानी त्यतिखेर चाहिँ एउटा सीमित 2200-2300 धारा हुने भनेको थियो। मान्छेहरूको पहाडबाट आउने माइग्रेट गर्ने धेरै यो ठाउँ छ, आउने बस्तीहरू आइरहेको अवस्था चाहिँ मागहरू धेरै छ, धाराहरू सबलाई दिनुपर्ने छ। यो गर्मी आवश्यकता धेरै छ तर पूर्ति गर्न सक्ने अवस्था सिर्जना भएको छैन। यसले चाहिँ अप्ठ्यारो चाहिँ सिर्जना गरेको छ र योजना छ भन्दैमा योजनामा चाहिँ पुरा हुने अप्ठ्यारो सिर्जनाहरू चाहिँ देखिएको छैन, गाह्रै छ यसलाई चाहिँ
योजनाहरू त छ तर त्यसलाई कार्यान्वयन गर्न अलि गाह्रो।
कार्यान्वयन गर्नलाई चाहिँ समस्या छ।
यो राज्यबाट नै केही गर्नुपर्छ जस्तो लाग्छ।
यो चाहिँ सङ्घीय सरकारले नै गर्नुपर्छ। यसलाई चाहिँ यसलाई ठुलो योजना प्रोजेक्टका रूपमा चाहिँ मास्टर प्रोजेक्टका रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ, नत्र आवश्यकता चाहिँ गाह्रो देखिन्छ। यो खानेपानीले मात्रै भूमिगत जलले मात्रै पुग्ने अवस्था चाहिँ सिर्जना देखिँदैन।
पानी अति आवश्यक चिज, त्यही माथि झन् बाँके यति गर्मी भएको ठाउँ पानी आवश्यकता एकदमै धेरै पर्छ।
त्यही पनि बाँकी चाहिँ हो।
यसको लागि तपाईँले चाहिँ अब जनताहरूले के भन्नुहुन्छ र तपाईँले आफ्नो 10 नम्बर वडालाई चाहिँ पानी पूर्ति गर्नको लागि के के गर्नु योजनामा हुनुहुन्छ तपाईँ?
हामीले गत वर्ष अहिले कमसेकम कोहलपुर वृहत खानेपानीसँग यो साल मात्रै 8 किलोमिटर जति पाइपलाइन विस्तार भएका छन्। गत वर्ष हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा उहाँहरूसँग खन्ने मापदण्ड पुरा नहुने स्रोतको साधन भइसकेपछि हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमका रोजगारदातालाई त्यहाँ दिएर उहाँहरूले चाहिँ पाइप विस्तार गर्नुभएर गर्नुभएको थियो। त्यसले चाहिँ अलिक केही नै खानेपानीमा सहज रूपमा चाहिँ भएको छ, तर त्यतिले मात्रै चाहिँ पुग्ने अवस्था सिर्जना भएको छैन। अहिले चाहिँ 8 किलोमिटर चाहिँ 10 नम्बर वार्डमा 8 किलोमिटर वार्ड सब प्रत्येक टोल टोलमा पुगेका छ। तर त्यो पाइप चाहिँ पुग्यो, तर पानी पुग्ने अवस्था भएन, पानी जाने अवस्था सिर्जना भएन। किन समय चाहिँ पानी छैन, सुक्छ, सुकेपछि समय हुन्छ, मान्छेहरूका 2 तला 3 तला कम्ती घरहरू पुगेका छन् होइन, माथि चढ्दैन भन्ने अवस्था सिर्जना चाहिँ जनगुनासो व्यापक आइरहेको छ। अब त्यसलाई चाहिँ हामीले पनि सम्बन्धित निकाय यस्तो छ पानी समस्या भएको भनेका छौँ। अब त्यो कार्यान्वयनमै गर्ने चरणमा छ, त्यसलाई चाहिँ हामी लागिरहेका छौँ।
एकदम राम्रो कुरा। बाटोघाटोको कुराहरू चाहिँ कसरी विकासहरू कसरी गर्नुभएको छ?
हामीले चाहिँ अहिले कालो पत्रे र पिच गर्नुभन्दा अगाडि हामीले नालीलाई नै पहिलो प्राथमिकता दिएका छौँ। जहाँ नाली बनिसकेको छ, त्यहाँ पूर्वाधार बनिसकेको त्यसलाई कालो पत्रे बनाउनकामा पिच बनाउनका लागि हामी लागिरहेका छौँ भने सबैभन्दा पहिला हामीले चाहिँ नालीलाई र ढललाई नै व्यवस्थापन गर्नुपर्छ भनेर त्यसरी लागिरहेका छौँ। र हामी चाहिँ अति नपुग्दै नपुगेको ठाउँमा, हुँदै नहुने ठाउँमा चाहिँ ग्राभिलहरू सामान्य अवस्थामा ग्राभिल गर्ने, एउटा मान्छेलाई सहज रूपमा हुने ग्राभिलका व्यवस्था त्यो गरिरहेका छौँ भने त्योभन्दा नि माथि हामी चाहिँ नाली ढललाई व्यवस्थापन गरिरहेका छौँ। ढल पनि बनिसकेसक्यो, सबै भइसकेको छ भने त्यसलाई चाहिँ पिचको व्यवस्था त्यसरी गरिरहेका छौँ। यसरी चाहिँ निरन्तर चलिरहेका छन् यो कार्यक्रमहरू चाहिँ।
एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँको योजनाहरू एकदमै सफल होस् हामी यही भन्न चाहन्छौँ। अब चाहिँ कुरा गरौँ हामी युवाहरूको विषयमा कुरा गरौँ। अहिले चाहिँ पछिल्लो समय युवाहरू धेरैजसो विदेश पलायन हुने क्रम पनि बढिरहेको छ। अहिले अब यसलाई फेसन भनौँ कि अब बाध्यता भनौँ के भनौँ होइन, यो अब +2 पास गर्ने बित्तिकै युवाहरू जम्मै विदेशिनु भएको छ। यो कुरालाई चाहिँ रोक्नको लागि कोहलपुर नगरपालिकाले के गर्दै हुन्थ्यो र कसरी युवाहरूलाई चाहिँ यहीँ स्वदेशमै रोजगारी दिन सकिन्छ?
अहिले यो ट्रेन्ड के छ भने 12 कक्षा पढ्ने बित्तिकै विदेश जानुपर्छ भन्ने एउटा होडबाजी चलेको छ। एउटा घरबाट गएको छ, अर्को घरबाट जाने चलिरहेको छ। यसलाई चाहिँ राम्रा मुलुकहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडाहरू छन्, यो राम्रो मुलुकहरूमा चाहिँ जानेलाई चाहिँ अलि सरकारले अलि निरुत्साहित गर्ने, खाडी मुलुकमा फर्केर आउन सक्ने, श्रम गरेर आफ्नो सिप आर्जन गरेर फर्कन आउन सक्नेलाई चाहिँ प्रोत्साहन गर्ने र अमेरिका जहाँ वहीँ नै बसोबास गर्ने, वहीँ पिआर पाएर बसोबास गर्ने त्यसलाई चाहिँ निरुत्साहित गर्ने चाहिँ एउटा सरकारले यो नीति ल्याउनै पर्ने देखिन्छ भने। र अहिले हामीसँग पनि के भन्छ, हामीले स्थानीय सरकारले मात्रै चाहेर यो हुँदो रहेछ। युवाहरू रोक्न चाहिँ स्थानीय सरकारले, सङ्घीय सरकारले एउटा नीतिगत एउटा कानुनै बनाएर यिनलाई चाहिँ रोजगारका सिर्जनाहरू तालिम दिएर हुन्छ कि हैन, तिनलाई के स्थानीय तहमा के रोजगारका आवश्यकता छन् ती रोजगार पहिचान गरेर तालिम दिन सकिने हो भने यहाँका स्थानीय युवाहरू चाहिँ रोक्न सक्ने सिर्जना हुन सक्ने देखिन्छ। आजबाट सुरु हुँदैछ नेपालगञ्जमा बाँकेका 8वटै स्थानीय तहले एउटा रोजगार मेला नेपालगञ्ज उद्योग व्यापार सङ्घसँग मिलेर सहकारीहरूमा मिलेर रोजगार मेलाहरू बनाइरहेको छ। त्यहाँ केही न केही सिपमूलक तालिमहरू प्रदान गरेर यहाँ भएका बाँकेमा भएका उद्योगहरूलाई के का आवश्यकता छ, कुन मेन पावर आवश्यकता छ, त्यही मेन पावर नै हामीले त्यहाँ स्किल टेस्ट दिन सक्यौँ भने, यहाँ तालिम उपलब्ध गराउन सक्यौँ भने, स्थानीय तहले गर्न सक्यौँ भने ती रोजगार नै यहाँ स्थानीय मान्छेहरू रहने, यहाँ स्थानीय युवाहरू रहन सक्ने सिर्जना हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब स्वदेशमै आफ्नो ठाउँमै अब गरेर खानलाई अलिकति वातावरण पनि नमिल्दो रहेछ। अब जस्तो कि अब नगरपालिकाबाट केही अनुदानहरू प्रदान गर्नलाई पनि यसमा चाहिँ अलिकति समस्या पनि देखिएको छ।
हजुर,
धेरै कुराहरू झेलेर जानुपर्ने हुन्छ। यो झन्झटिलो प्रक्रिया देखेर पनि हो कि युवाहरू विदेशिनु भएको कि कस्तो?
त्यो पनि झन्झटिलो अवस्था नि, म केही गर्छु भन्ने युवालाई चाहिँ राज्यले पनि प्रोजेक्ट हेरेर कुन उद्देश्य राख्ने उसले त्यही प्रोजेक्ट नै धितो राखेर नै हामीले लोन, सब्सिडी लोनहरू त्यसलाई दिन सक्ने हो भने, राज्यले के गर्न सक्ने हो भने अलिकति मान्छे स्थिर, युवाहरू स्थिर बन्न सक्नुहुन्छ। अब माने ब्याङ्कमा जानुहुन्छ, चर्को ब्याज आज 4%मा लोन लिएको छ भने त्यसको ब्याज 16, 17, 18% वृद्धि हुँदै जान्छ। त्यसले पनि युवाहरूले चाहिँ गर्न जाँगर चल्छ। हिजो मान्छेहरूले अहिले खर्च गर्ने सामर्थ्य नै कमजोर भइरहेको छ। उनले खर्च हिजो मान्छेहरूले खर्च गर्नेको सार्थक धेरैहरू खर्च गरिरहेको थियो भने आज मान्छेले खर्च गर्ने भने ओहो मैले यति खर्च गर्नु हुँदैन भनेर मान्छेहरूको अलिक कमजोर मान्छे मानसिकता गराइरहेको छ। खर्च गर्नेलाई मान्छेले हेरिरहेको छ, उसँग पैसा भए सिप भए पो खर्च गर्न सक्ने रहेछ, पैसा भए सिप भए पैसा कमाउँदो रहेछ, अनि सिप भएपछि उसले खर्च गर्दो रकम भए पैसा भएपछि खर्च गर्दो रहेछ। यो अवस्था पहिला पैसा कमाउने बाटामा सिप तालिम दिन सक्ने बनाउने, त्यसपछि रोजगार गराउन सक्ने, पछि उसले पैसा खर्च गर्न सक्ने। मान्छेले अहिले खर्च गर्न सक्ने सामर्थ्य नै देखिरहेको छैन ती मान्छेहरूलाई। अनि ती मान्छेहरूले भौतारिनेहरू जानेहरू, अनि युवाहरू पलायन हुने मान्छेहरू, अरू कहाँ भन्दा डिप्रेसनमा जानेहरू युवाहरू अहिले प्रायः यो देखिरहेका छन् होइन। त्यसलाई कसरी रोकथाम भन्दा यो हामी नै हो, राज्यमा बस्ने हामी तहकाले नै बुझ्नुपर्ने अवस्था हो। तर स्थानीय तहले मात्रै गरेर पुरा हुने रहन्छ। अब अहिले ल्याएको छैन। हिजो हामीले के छ, प्रधानमन्त्री रोजगारमा एउटा झाडु सफा गर्ने, एउटा नाली सफा गर्ने लगाइरहेको छ। त्यो नाली सफा गर्ने ठाउँमा एउटा सिपमूलक तालिमहरू सिर्जना गर्दै भए धेरै मान्छेले रोजगार दिए। अहिले केही न केही पछिल्लो चरणमा अहिले कोहलपुर नगरपालिकामा केही तालिमहरू सञ्चालन भइरहेका छन्। सिलाइ कटाई, ब्युटी पार्लर, टेलरिङहरू होइन, त्यस पश्चात हाउस वेयरिङहरू, यिनीहरू चाहिँ अहिले रोजगारलाई चाहिँ यसरी पनि लान सकिन्छ भनेर आइरहेका छन्। यसलाई चाहिँ कसरी यहाँ अब सबैभन्दा अहिले हेर्ने भने हामीसँग कपाल कटिङमा सबैभन्दा सस्तो खर्च छ। यहाँ मधेसीहरू, इन्डियाबाट मधेसीहरू आएर कपाल काटिरहनु भएको छ। यो बिजुर हाउस वेयरिङहरूमा इन्डियन मान्छेहरू आएर काम गरिरहनु भएको छ। हामीले यिनीहरूलाई प्लम्बर टाइलरहरूकोमा यिनीहरू मान्छेहरू आएर, जिप्सनहरू यिनीहरू मान्छेहरू आइरहेका छन् बाहिरबाट। हामीले यी मान्छेलाई नै हामीले तालिम दिन्छौँ। यहीँ स्थानीय मान्छेले, यहीँ स्थानीय मान्छेहरूले, यहीँ स्थानीय कोहलपुरमै रहने दिन प्रतिदिनहरू आवासहरू घरहरू बनिरहेका छन्। त्यो गर्न सक्ने हो भने हामीले चाहिँ केही न केही यहाँका स्थानीय मान्छेलाई रोजगार सिर्जना गर्न सकिन्छ भन्ने लाग्छ। र हामीले घर पास गर्ने गरेका छौँ। घर पास गर्ने बेला चाहिँ यहाँका डरकर्मीहरूले स्किल टेस्ट पास गरेका मान्छेहरूसँग मात्रै त्यो घर बनाएको मान्छेहरू ठेकदारी लिनुपर्ने, अनि हाउस वेयरिङ गरेका मान्छेहरू, तालिम प्राप्त गरेका मान्छेहरूले हाउस वेयरिङ गर्नुपर्ने, टाइल लगाउने मान्छेले, स्किल गरेका मान्छेलाई हाउस तालिममा लिएको हुनुपर्ने, त्यो घर बनाएको हुनुपर्ने भने पनि ती मान्छे सिधै तालिमहरू प्राप्त गर्न सक्थे, अनि ती मान्छेहरूले दक्ष प्राविधिकहरूले काम गर्न सक्थे भन्ने लाग्छ। अब बाहिर मान्छे सस्तोमा इन्डिया, हाम्रोभन्दा इन्डियाबाट सस्ता मान्छेहरू आउँछन् अनि काम गरिरहेका छन्। यो भएर अलिक सिर्जना भए ले अलिकति अप्ठ्यारो चाहिँ सिर्जना गरिरहेको छ युवाहरूलाई चाहिँ।
यो एकदमै राम्रो कुरा गर्नुभयो। अब यो बाँके जिल्ला भनेको अलिकति रुपैडिया यो इन्डिया बोर्डरसँग जोडिएको जिल्ला पनि हो। अब यो जिल्ला हेरिरहँदाखेरि चाहिँ अब यो कृषिका वस्तुभावहरू पनि बजारीकरणमा अलिकति समस्या र अनि यो युवाहरूमा चाहिँ अलिकति लागु औषधको दुर्व्यसनीमा अलिकति विकृति पनि देखिएको छ। यो कुरालाई चाहिँ रोक्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
लागु औषध चाहिँ सबैभन्दा कोहलपुर जर्जरको अवस्था सिर्जना छ। यसलाई चाहिँ हाम्रो नगर प्रहरीले एकदम तग्दुता रूपमा लागिरहेको छ। नगर प्रहरी आइसकेपछि लागु औषधलाई कोहलपुरमा केही न केही हदसम्म न्यूनीकरण चाहिँ भएको छ, भएको देखिन्छ हैन। पहिला प्रत्येक कोहलपुरमा लागु औषधका मान्छेहरू, लागु औषधका प्रत्येक दिन धेरै मान्छेभन्दा धेरै थुनामा पर्ने मुद्दाहरू हुने युवाहरू त्यतातिर लाग्ने थियो भने नगर प्रहरी कोहलपुर नगरपालिकाले गठन गरिसकेपछि, कार्यान्वयनमा ल्याइसकेपछि नगर प्रहरीले एउटा लागु औषधलाई पनि नियन्त्रणमा लागि एउटा ओहीको रूपमा लिएर हिँडिरहेको अवस्था छ भने सबैभन्दा के भने हामीले ती युवाहरूलाई एउटा काममा लगाउन नसक्ने र फुर्सदिलो समय भएका कारणले कहाँ जाने भन्दाखेरि खाने एउटा भौतारिने त्यो युवाहरूलाई, त्यो पिँढीका 16-17 वर्षका ती पिँढीहरू केही काम छैन केही छैन अनि मजाले बस्ने गर्ने गफडी गर्ने त्यो व्यवस्था छ नि, त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने चाहिँ ले गर्दा त्यो लागु औषधमा अनि त्यस सबभन्दा हाम्रो चाहिँ खुला नाका छ रुपडिया, त्यहाँ किनेर ल्याउँछ, त्यहाँ खुला छ, आउँछन् अनि लागु औषधका रूपमा त्यसलाई चाहिँ एउटा व्यापारका रूपमा पनि लागु औषधको लिए के, त्यसले गर्दा चाहिँ अलिकति बढी युवाहरू चाहिँ त्यसरी लागु औषधप्रति पीडित भएको हो कि भन्ने लाग्छ। र यसलाई रोकथाम गर्नलाई चाहिँ अब तालिमै हो, मान्छेलाई अवेरनेसकै कार्यक्रम गर्नुपर्छ, तिनलाई बिजी गराउन सक्न पाए हुने हो भने त्यो चाहिँ रोकथाम चाहिँ नियन्त्रण हुन्छ भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको आगामी योजनाहरू के के छन् र अन्तिममा दर्शकहरूलाई के के भन्न चाहनुहुन्छ?
हामी अब 82-83 को योजना अब माग गर्ने समय सिर्जना भएको छ। हामीले योजनाहरूलाई प्राथमिकरण सङ्घीय सरकारमा पठाउने योजनाहरू र प्रदेश सरकारमा पठाउने योजनाहरू र नगर स्तरीय पठाउने योजनाहरू हामीले होमवर्क गरिरहेका छौँ। अब केही दिनभित्र सङ्घीय सरकारमा पठाउने योजनाहरू अब 1-2 दिनभित्र हामी पठाउने तर्खरमा लागिरहेका छौँ र त्यो योजनाहरूलाई प्राथमिकरणमा योजना छनौट गरी कोहलपुर गरेर के हुँदो रहेछ, हामीले नै यो कोहलपुर गराउनुपर्छ भन्ने यो एउटा जनप्रतिनिधिले मात्रै बनाएर पुग्दो रहन्छ। यो सबै जनताले यो मेरो कोहलपुर हामीले बनाउनुपर्छ भन्ने सकारात्मक सोच हामी सबै नगरवासीलाई र टोलवासीहरूलाई यो सिर्जना भयो भने कोहलपुर बन्दो रहेछ। देखियो नि त आज कोहलपुरमा भाइरल रोड भनेर यो सामान्य एउटा बत्ती मात्रै जोडन गरेकै हो नि, आज देखिँदो रहेछ त गरे के हुँदो रहेछ भन्ने चाहिँ एउटा सिर्जना भएको हो। हामी आइसकेपछि ठुल्ठुला बिल्डिङहरू, ठुल्ठुला टावरहरू बनेका छैनन्, तर जनताको आवश्यकताहरू चाहिँ पूर्ति भएका छन् भन्ने चाहिँ हामी यो पछिल्लोचोटिको जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ देखिएको छ। भोलि जनताले, भोलि आउने भविष्यले यसले सिर्जना गर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र सबैलाई हामीले ठुला टावरहरू, ठुल्ठुला सेता बिल्डिङ र राता बिल्डिङहरूको बनाउन नसके तापनि हामीले शिक्षामा हिजो त्यही चटारमा भनौँ, आज धेरै यही चटारमा भर्खरै पनि हामीले हेरिरहेका छौँ। यिनी कुनै एउटा टिनको छाना मात्रै थिए, हामी आइसकेपछि अहिले पुरा ढलानहरू घर, अब विद्यार्थीलाई टिनमुक्त विद्यालयहरू बनिरहेका छन्। सबैभन्दा पहिला शिक्षालाई नै जोड दिनुपर्छ, शिक्षा स्वास्थ्य नै हो सबैभन्दा जोड। पूर्वाधार त आज बाटोघाटो पुल पुलेसा हामी पछि बनाउँला, आज शिक्षा बन्यो भने, स्वास्थ्य रह्यो भने मात्रै हामीलाई बाटोघाटोको आवश्यकता पूर्ति हुन्छ। सबैलाई बाटो चाहियो, नाला चाहियो चाहिँ भन्ने आवश्यकता चाहिँ सबैले जनमानसमा हामी चाहिँ यो चाहिँ भनिदिनाले नि हामी जनप्रतिनिधिलाई दबाब सिर्जना हुँदो रहेछ। सबैलाई घरको नाला चाहियो, सबैलाई बाटो चाहिन्छ, यो चाहिँ नभनिदिएको भए हुन्थ्यो। हामी सबैभन्दा पहिला शिक्षामा लगानी गर्नुहोस् है।
कृषिमा लगानी गर्नुहोस् है, रोजगार सिर्जना बनाउनुहोस् है भनेर जनताले त्यो आवश्यकता महसुस गराइदिएको भए हामी जस्ता जनप्रतिनिधि सबैलाई, हामी जस्ता जनप्रतिनिधिलाई आवश्यकता महसुस हुने थियो भन्ने मलाई लाग्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्तता को समय पनि हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुरले पनि यो समयमा हजुरलाई बोलाएर मलाई बोलाइदिएर तपाईँ जनताका, मेरा र वार्डका नगरपालिका समग्र रूपमा विकास निर्माण, भावी कार्यक्रमहरू यो तपाईँले राख्ने अवसर जुटाइदिनु भएकोमा प्रति म तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।
हवस् त, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोहलपुर नगरपालिका 10 नम्बर वडाको वडा सदस्य, त्यसै गरी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 लुम्बिनी प्रदेश सभाको 1 ख बाँकेको सचिव भीमप्रसाद पौडेल। उहाँसँग हामी विभिन्न विषयमा कुराकानी गऱ्यौँ, राजनीतिक क्षेत्रको विषय र विकास निर्माणका कुराहरूलाई लिएर हामी कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।